गणतन्त्र संविधान बनिसकेपछि पनि, व्यवस्था बदलिसकिएपछि पनि धेरै दलितहरूको हत्या भएको छ, बलात्कार भएको छ, जातीय हिंसाका घटनाले चरम सीमा क्रस गरेर गइसकेको छ। कहिलेसम्म दलितहरू यतिजना मरे, यतिजना बलात्कृत भए, यतिजनालाई जातीय हिंसा भयो, जातीय विभेद भयो भनेर कहिलेसम्म हामीले त्यसको लिस्ट बनाएर बस्ने हो? कहिलेसम्म औँला भाँचेर कतिजना पुगे मर्नेको सङ्ख्या भनेर कहिलेसम्म गनिरहने हो र कहिलेसम्म यो भनिरहने हो? आउनुहोस् एकचोटि यो बारेमा यो समाजसँग एकचोटि खुल्ला छलफल गर्नुपर्ने समय भइसकेको छ। हामीले बोल्नुपर्ने बेला भइसकेको छ। अब दलित चुप लागेर मात्रै बसेर हुँदैन, कानुनको भर परेर मात्र हुँदैन, राज्य प्रहरी प्रशासन अड्डा अदालतको मात्रै भरले हामीलाई न्याय हुनेवाला छैन। नवराजको मुद्दामा सुर्खेतका दुईजना न्यायाधीश सोमकान्त मैनाली र मातृका प्रसाद भण्डारीले गरेको गलत निर्णयले पनि यो कुरालाई स्पष्ट पारेको छ। एकचोटि सडकबाट बोल्नुपर्छ, सडकबाट मनका कुराहरू खोल्नुपर्छ र संसारको ध्यान आकर्षण गराउनुपर्छ। हामीले यो जेठको 10 गते काठमाडौँको माइतीघर मण्डलाबाट संसारको ध्यान आकर्षण हुने गरी आफूमाथि भएको अत्याचारका विरुद्धमा बाजा बजाउने तयारी गरिरहेका छौँ। यहाँहरू सबैजनालाई उपस्थितिको लागि म हार्दिक अपिल गर्न चाहन्छु। एकजना मात्रै भए पनि, तपाईँ मात्रै भए पनि आउनुहोस्, आफूमाथिको अन्यायको विरुद्धमा बोल्नुहोस्। धन्यवाद, नमस्कार।